श्री गणेशाय नमः। नमः चण्डिकायै। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी, मन्त्रमूले सदा देवी महालक्ष्मी नमस्तुते। नमस्ते शरणे शिवेशानुकम्पे, नमस्ते जगद्वापिके विश्वरूपे, नमस्ते महायोगिनि ज्ञानरूपे, नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे। भगवती जगज्जननी भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। चारैतिर भगवती जगदम्बाको माङ्गल्यमय उत्सव भइरहेको छ। भगवतीका मङ्गलमय, आनन्दमय, कल्याणमय, शोभनीय सारा प्रकारका काम विकारहरूबाट रहित भएर सबैका हृदय आकाश मन्दिर देखिएका छन्। सारा प्राणीहरू सजधज भएर राम्रा लुगाहरू लगाएर मिठा भोजनहरू गरेर भगवतीका मन्दिरहरूमा गएर घर घरमा दशैं बढाइको लागि उत्सव भइरहेको छ। मालश्री धुनहरू भइरहेका छन्। उत्सव मङ्गलहरू बारम्बार प्रकारद्वारा भइरहेको छ। नर नारीहरू खुसी भएर नृत्य गान गरिरहेका छन्। उपासनाद्वारा सारा हाम्रा धर्मार्थ काम मोक्षेषु हे भवानी, हाम्रा धर्म सफल गर्न सकौँ, शत्रुमाथि विजय गराइदिनुहोस्, सम्पदा प्राप्त गराइदिनुहोस्, घर धन सम्पत्तिहरू सबै प्रदान गरिदिनु हुने शक्ति स्वरूपिणी जगज्जननी आमा हजुरको शरण पर्दछौँ। देवी प्रपन्नार्ति हरे प्रसिद्ध, प्रसिद्ध मातर जगतोखिलस्य, प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य। चराचर जगत की जगत जननी आमा को पूजा अनन्य प्रकारद्वारा भइरहेको छ। त्यसैले प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः। भगवतीको यस्तो प्रकारद्वारा सबै देवीहरूका अलग अलग कामहरू छन्, अलग अलग रूपहरू छन्, अलग अलग प्रकारका प्रार्थनाहरू छन्। त्यस्तै भवानीको वास्तवमा विराट रूप भनेको एउटै छ। विराट रूप भनेको साक्षात जगज्जननी शिवा हुनुहुन्छ। त्यसैले हामीले भगवान आशुतोष त्रिपुरारी प्रभुका साथमा, शक्तिका साथमा शक्तिमान परमात्माको सृष्टि भएको माङ्गल्यमय स्वभाव स्वस्थानी को पाठमा सुनिसकेका छौँ। स्वस्थानी भगवतीको जति ठाउँहरूमा भगवान महादेव जगतजननी पार्वती महारानीलाई लिएर घुम्नुभयो, त्यति नै जुन जुन अङ्गहरू पतन भए त्यो त्यो स्थानमा शिवसहित शिवशक्ति स्वरूपा भवानी प्रकट हुनुभयो।
यही रूपले आज भगवतीको पूजा हुने गर्दछ। साक्षात प्रकारद्वारा ती भवानीको पूजा एक ठाउँमा होइन, अनेक स्थानहरूमा सारा विश्व ब्रह्माण्डमा रहेका जीव मात्रलाई शक्ति चाहिएको छ, भक्ति चाहिएको छ, ज्ञान चाहिएको छ, सम्पत्ति चाहिएको छ। शत्रु चाहिएको छैन, असुरहरू चाहिएको छैन, राक्षस बुद्धि भएका कुबुद्धि भएका जीवहरू चाहिएको छैन। त्यसैले ती जनहरूले सर्वदा भवानीको पूजा गर्नुपर्दछ। साक्षात भवानीको पूजा गर्दा भगवान महादेवको पूजा हुन्छ, महादेवको पूजा गर्दा प्रभु रामको पूजा हुन्छ, प्रभु रामको पूजा गर्दा भगवान नारायणको सेवा हुन्छ। अनि नारायण परो ब्रह्म, नारायण परोग्रज, नारायण परो देव, नारायण पराम गति। सम्पूर्ण शक्ति र शक्तिमान सहित अन्तिममा एउटै वस्तुमा गएर विलीन हुन्छ। शक्ति स्वरूपा जगत जननी भवानी हुनुहुन्छ। त्यसैले ब्रह्मादिदेव भगवान माहेश्वर, भगवान विष्णु, सारा देवताहरूको शक्तिबाट साक्षात जगदम्बा भवानी प्रकट भइबक्सेको छ। कसैले जन्म दिएर होइन, साक्षात प्रकारद्वारा आनन्ददायिनी हुनुहुन्छ। भगवतीले आज्ञा भयो, हे देवता हो, मेरो महात्म्य सधैँ सुन्नु, चण्डमुण्ड वध गरेको कथा सुन्नु, महात्म्य श्रवण गर्नु, प्रसङ्ग श्रवण गर्नु। किनभने शत्रुहरूलाई जति बेर विजय प्राप्त गर्नु छ, शत्रुहरूले आफूमाथि चढाइ गरिरहेका छन्। म भवानीको देवताहरूले जसरी तिमीहरूले स्तुति गरेका छौ त्यो स्तुति बारम्बार गर्नु। सुमेधा ऋषिले आज्ञा भयो, हे राजा सुरथ, तपाईँ र यी धनी कुलमा उत्पन्न भएका वैश्यले तपाईँहरू सुन्दै हुनुहुन्छ, बारम्बार त्यो भवानीका अमृतहरूको आस्वादन गर्नु। मधुकैटभलाई भगवान नारायण परमात्माले साक्षात जगतजननी भवानीका हातमा निन्द्राम रतुलाम प्रभु, त्यो निन्द्रा देवी भवानीलाई ब्रह्माजीको स्तुति अनुसार उहाँले भगवानलाई जागा गराइदिनु भयो। बुद्धिमा जागा हुने, काममा सफलता गर्ने, आलस्यताहरूलाई परित्याग गरेर भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। अथवा भवानीको पूजा अल्छी भाव त्यागेर गर्नुहोस्। हे देवता हो, तपाईँहरूले सर्वदा शरदकालमा वार्षिकी उत्सव हुन्छ, शरदकालमा मङ्गल्यमय यो समयमा दुर्गा पक्षको समयमा यी राक्षसहरूलाई वध गरेर देवताहरूको प्रार्थनालाई मैले परिपूर्ण गरेकी छु। सारा भक्तहरूको कल्याणका लागि, जीवात्माहरूको कल्याणका लागि अधिष्ठात्री बनेर, आमा बनेर मैले रक्षा गरेकी छु। सारा प्राणीहरूलाई अन्नको व्यवस्था गरेकी छु, जलको व्यवस्था गरेको छ। देख्नका लागि ज्योतिर्मयी रूप बनेर देख्नलाई पनि शक्ति चाहिन्छ नि, त्यसै आँखा खुल्छन् र खुल्दैनन्। योग माया म भवानीले कृपा गरिन भने त्यो जीव निदाइरहन्छ जगतमा, बारम्बार प्रकारद्वारा जन्म मरणको भुमारीमा घुमिरहेको हुन्छ। अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया, अज्ञान रूपी जीवले जबसम्म शक्ति स्वरूपिणी भवानीको तत्त्व ज्ञान प्राप्त गर्न सक्दैन, जब ज्ञानको आलम्बन गर्न सक्दैन भने त्यो जन्म मृत्युको महाभवाटवीमा पर्दछ, जन्म मृत्युको महाभवाटवीमा पर्दछ र अनेक प्रकारका दुःखहरू प्राप्त गर्दछ। त्यसो हुनाले बारम्बार लडाइँको मैदानमा गएको समयमा कवच, अर्गला स्तोत्र, किलेक स्तोत्र स्मरण गर्नु। सारा राक्षसहरूमाथि विजय प्राप्त गरेको खुसी भएर विजया देवीको पूजा गर्नु अनि विजय हुन्छ। अनकन्टार जङ्गलहरूमा हिँडिरहेको अवस्थामा शत्रुहरू आए भने अपराजित भगवतीको पूजा गर्नु, वन्दन गर्नु। ती अपराजिता देवी भनेकी कस्ती हुन् भने सम्पूर्ण प्रकारका जीवहरूको दुःखलाई मेटाएर आनन्द प्रदान गर्ने, गुमेको सम्पत्तिहरू वापस दिने। फेरि पनि गुमेको चिज मिल्छ र भन्ने हाम्रो प्रसङ्ग हुन सक्छ। जो बितो त्यो बितो भन्छ, बित्दैन, उम्रेर आउँछ। त्यसैले अप्ठ्यारा असजिलामा जुन जुन समय पर्छन् त्यो समयमा भवानीको मेरो महात्म्य सुन्नु, मेरो महात्म्य गाथा गाउनु अनि निराजन गर्नु। धुमधामसँगले निराजन भनेको आरती गर्नु, कर्पूर आरती गर्नु। 1600 प्रकारको सेवाद्वारा, दुधद्वारा, दहीद्वारा, महद्वारा, घिउद्वारा, शुद्ध जलद्वारा, पञ्चामृतद्वारा महाअभिषेक गर्नु अनि बारम्बार गाउनु, नमस्ते शरणे शिवेशानुकम्पे, नमस्ते जगद्वापिके विश्वरूपे, नमस्ते महायोगिनी ज्ञान रूपे, नमस्ते सदानन्द रूपे नमस्ते। हे आनन्ददायी, आनन्द प्रदान गर्ने वाली भवानी, सम्पूर्ण प्रकारका कार्यहरूमा सफलता दिनुहोस्, आनन्द त प्रदान गर्नुहोस् भनेर आज्ञा होस्। तपाईहरू सबैलाई, सारा देवहरूलाई, मुनिराजहरूलाई र उपासक मेरा प्रिय भक्तहरूलाई म सर्वदा कमलका गट्टा जत्रा आँखा पारेर हेरिरहेकी हुन्छु। शताक्षी नामले म सबैलाई हजारौं आँखाहरूद्वारा हेरिरहेकी हुन्छु। त्यसो हुनाले मेरा भक्तहरू सर्वदा प्रकारद्वारा शताक्षी देवी भनेर मलाई पूजा गर्दछन्, शताक्षी देवी भनेर अर्चन गर्दछन्। हे देवता हो, बारम्बार प्रकारद्वारा ब्रह्माजीले मेरो स्तुति गान गर्नुहुन्छ। नमो देव्यै महादेव्यै शिवायै सततं नमः, अतिशौमेति रुद्रायै नमस्तस्यै नमो नमः। अनेक प्रकारका रोग व्याधिहरू लागेका छन्, शरीरमा अनेक प्रकारका रोगहरूले ग्रसित भएको छ, दुष्टहरूले आक्रमण हुन लागेको छ, सारा घर परिवारहरूबाट परित्याग भएको छ, सम्पदाहरू सब लुटिएको छ। त्यो अवस्थामा मेरा महात्म्यहरू र विजयका कथा सुन्नु, विजयको महात्म्य श्रवण गर्नु। जसरी चण्डमुण्डलाई, बलशाली असुरहरूलाई भयङ्कर प्रचण्ड लीला, चण्ड प्रचण्ड लीला स्वीकार गरेर थाम्नै नसकिने आगोको ज्वाला जस्तो रूप धारण गरेर मसानेश्वरी देवी महाकालीको रूप धारण गरेर यो जगतलाई मैले रक्षा गर्दछु, सारा राक्षसहरूलाई वध गरेर आनन्दत्व प्रदान गर्नेछु। त्यसैले मलाई सर्वदा एकादश रुद्रले महादेवी भनेर पूजा गर्दा वन्दन गर्दछन्। तपाईहरूले पनि त्यो महादेवी भनेर मेरो पूजा गर्नु, मङ्गल गाउनु, निराजन सुनाउ गर्नु अनि बारम्बार मिठा भजन मङ्गलहरू गर्नु। आरतीद्वारा भगवती धेरै खुसी भइबक्सिन्छ, किनभने आरती भनेको काम क्रोध लोभ मोह मदबाट रहित भएर एकान्तिक परमात्मामा नित्यप्रति चित्तवृत्ति लागेबाट त्यो भगवतीको दिव्यमय उपासनामा कुनै त्रुटि हुन गएको भए निराजनद्वारा त्यो परिपूर्ण हुन्छ। निराजन भनेको आरती, त्यसैले निराजनोपि, निराजनद्वारा कार्यहरू सफल हुने गर्दछन्। भगवती जगत जननी आमाले आज्ञा भो, देवता हो, तपाईहरू सबैको कल्याण होस्, तपाईहरू सबैको जय होस् र तपाईहरूको सम्पूर्ण प्रकारद्वारा सर्वदा विजय होस्। जो मेरो शरणमा आउँदछन्, मेरो गुणगान गाउँदछन्, स्तोत्र पाठ गर्दछन् अनि मेरो स्तुति गर्ने समयलाई बडा दशैं भन्दछन्। जुन दिन बाहिरको विकारलाई छोडेर जनहरूले आनन्दपूर्वकद्वारा माङ्गलिक म भवानीको एजन गर्दछन् भने त्यो दिन दशैं आउँछ। दशैं त्यो दिन आउँछ जुन दिन सारा प्रकारका दुःखहरू सकिन्छन्, असुरहरूमाथि विजय प्राप्त हुन्छ, सम्पदाहरूले जनहरू युक्त हुने गर्दछन्, भवानीको पूजा गरेर भगवतीको दर्शन पाउँदछन्, आफ्नो अभिष्ट पूर्ण हुन्छ। त्यो दिन खुसीले नाचिरहेका हुन्छन्, त्यो दिन खुसीले आनन्दको बहार बगाइरहेका हुन्छन् र बारम्बार प्रकारद्वारा भवानीको मालश्री धुनद्वारा गान गर्दछन्। जय देवी भैरवी दुर्गे भवानी, दर्शन देऊ हे काली भवानी। यस्तै भगवतीको प्रार्थना गर्नु, भजन गाउनु, अनेक प्रकारद्वारा शरणागति स्वीकार गर्नु। अनि अन्तिममा जानिँदैन भने न जानामि योगम जपम नैव पूजा प्रभु पाए आपम नमामि सशम्भो। भगवान महादेवको पनि स्तुति वन्दन गर्नु, भगवतीलाई क्षमा प्रार्थना गर्नु। न मन्त्रां नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चावानं ध्यानं तदपि च न जाने स्तुति कथा। न जाने मुद्रास्ते तदपि च न जाने विलपनां, परं जाने मातर तदनुसरणं क्लेशहरणं। विधेर ज्ञानेन द्रवणि विरहेन लसतया विदेवा सकेत तव चरणयोर्याचतिरवो। तदेतच्छेत्यावं जननि सकलो दारिणि शिवे कुपुत्रो जायेत कचिदपि कुमाता न भवति। यसरी क्षमा प्रार्थना गर्नु दिव्यमय प्रकारद्वारा। हे देवता हो, अर्घला स्तोत्र, किलिक स्तोत्र, न्यास, नवार्ण मन्त्रको जहिले जहिले अप्ठ्यारो पर्दछ नवार्ण मन्त्रको जप गर्नु। त्यो नवार्ण मन्त्रको जपले म साक्षात्कार दर्शन दिन आउँछु, चाँडै प्रकारद्वारा म प्रसन्न भइहाल्दछु। अग्नि कार्य महोत्सवे जति कार्यहरू हुन्छन् त्यसमा अग्नि कार्य अथवा हवन कर्म गर्नु। हवन भनेको ब्राह्मणलाई भोजन गराउनु, कन्याहरूलाई भोजन गराउनु, तितिक्षुजनहरूलाई भोजन गराउनु, यो मलाई नै भोजन गराएको। त्यसैले हामीले माङ्गल्यमय भगवतीको शरण स्वीकार गर्नुपर्दछ। दुःखका सारा दिनहरू समाप्त हुँदै जान्छन्, आनन्दको गति मिल्दछ। त्यस्तै आनन्द स्वरूपिणी भवानीका चरण कमलमा म वन्दन गर्दछु। सारा देवहरूले भगवतीका दिव्यमय मुखारविन्दबाट बोली बक्सेका अमृतहरू श्रवण गरे, आनन्दले विभोर भएर त्यो भगवतीको आशीर्वचन प्राप्त गरे।
भगवतीले सबैलाई तथास्तु भनेर आशीर्वचन दिनुभयो। तपाईहरूको यो गुमेको सारा सम्पदाहरू अब यथावत तपाईहरूले भोग गर्न पाउनुहुनेछ। मेरो आशीर्वाद भयो, कुनै पनि नष्ट हुने छैन। त्यसैले हारियो भनेर नडराउनुहोस्। हामीले यो समयमा यो ठाउँमा शत्रुहरूले आक्रमण गरे भनेर हामीले सोच्नु पर्दैन, किनभने शत्रुमाथि विजय गराउने वाली विजया भगवतीको पूजा गर्नुहोस्। विजया भवानीको पूजाद्वारा सबै कार्यहरू विजय हुँदै जान्छ। संसार सागरबाट तर्ने सजिलो नौका भनेको भवानीको आशीर्वचन नै हो, भवानीको उपासना हो। भवानीका दिव्यमय मङ्गल चरित्रहरूको गान गर्नु, स्मरण गर्नु, महात्म्य श्रवण गर्नु, ध्यान गर्नु, यस्तो प्रकारको कार्य गर्नाले सारा प्रकारका दुःखहरू बिस्तारै सकिँदै जान्छन्। आनन्दमयी भगवतीको दर्शन हुन्छ। आनन्दमयी ऐश्वर्यमयी जगतजननी हे आमा, बाहिरका वृत्तिहरूलाई सबै लय गराएर आनन्दत्व प्रदान गराइदिई बक्सियोस्, सुख समृद्धत्व प्राप्त। देवताहरूले भगवतीलाई अनेक प्रकारका प्रार्थना गरेर साष्टाङ्ग दण्डवत गरे। सर्वदा प्रकारद्वारा भगवतीका महात्म्यहरूको आवृत्ति गर्न लाग्नुभयो। बारम्बार प्रकारद्वारा भगवतीका चरित्रहरूको दिव्यमय आयुधहरूको भगवतीले बोकिबक्सेका समय समयमा भगवतीले अनेक अनेक प्रकारका हतियारहरू लिनुभएको छ। जुन अवतार भयो त्यही अवतार अनुसारको वाहनमा भगवती राज भएको छ। किन भन्दाखेरिमा समय कस्तो छ, कस्तो जीवहरू राक्षसहरू कुन तरहले लडिरहेका छन्, यस्तै प्रकारको शक्ति सामर्थ्यले युक्त बनेर भवानी रणभूमिमा सवारी भइबक्सिन्छ र प्राणीहरूलाई आनन्द प्रदान गर्न, धर्मको जय गर्न भगवतीले दिव्यमय कीर्ति फैलाइबक्सिन्छ। त्यो कीर्तिमा सिद्धत्व लुकेको हुन्छ, त्यो कीर्तिमा आनन्दत्व भन्ने वस्तु लुकेको हुन्छ। सर्वदा प्रकारद्वारा एकाकार एक रसमय ब्रह्मसौख्य अनन्तको विषय प्राप्त हुन्छ। देवी अन्तर्ध्यान हुनुभयो। सबैलाई आशीर्वचन दिँदै भगवती स्वत नै परमात्माको गति दिव्यमय दर्शनीय लीलालाई तेजोमय रूपमा भगवती वैकुण्ठ सवारी भयो। शक्ति स्वरूपिणी भवानी अलप हुनुभयो। माहेश्वरी भवानी परमात्माको दिव्यमय शोभालाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। यस्तै भवानीलाई हामीले उपासना गर्नुपर्दछ। सारा देवहरूले आफ्नो हृदयमा अघि देखिएकी दिव्यमय भगवतीको स्वरूपलाई धारण गरेर बारम्बार ती भगवतीलाई आरती गर्न लाग्नुभयो। भगवतीका दिव्यमय समयमा लीलाहरू गरिबक्सेर दुष्ट दलनहरूलाई नष्ट गरिबक्सी धर्मको जय गरिबक्सेको सारा इन्द्रादि सुख, सारा यमदण्ड र उच्च श्रवा घोडा जजसका थिए सबै भगवतीका कृपाले सबैले प्राप्त गरे। आनन्दले देवताहरू सबै सुख भोग गर्न लाग्नुभयो। भगवतीको समय अनुसार उत्सव मङ्गलहरू गर्नुहुन्छ र सर्वदा निराजन भगवतीको गर्न लाग्नुभयो। सबैले वन्दन गरिएकी भगवती जगदम्बाले बारम्बार प्रकारद्वारा अनेक रूप धारण गरेर ती देवताहरू दिव्यमय भगवतीका भक्तहरूको रक्षा गर्न लागि बक्स्यो, धर्मको जय गराउन लागि बक्स्यो। यस्ता कुधर्मीहरूलाई नष्ट गर्ने, धर्ममाथि विजय प्राप्त गर्ने विजया भवानीलाई बारम्बार वन्दन गर्न लाग्नुभयो। यस्ती भगवतीलाई हामीले पनि बारम्बार उपासना गर्नुपर्दछ, मङ्गल गान गर्नुपर्दछ। त्यो हाम्रै लागि हो। अलिकति शक्ति आएन, भक्ति आएन, बल आएन, विवेक पुगेन भने भगवतीको उपासना गरिहाल्नु पर्दछ। अलिकति गायत्री मन्त्र जपिहाल्नु पर्दछ, अलिकति नवार्ण मन्त्रको जप 8 पल्ट किन नहोस्, 8 पल्ट, 21 पल्ट, 54 पल्ट, एकमा 108 पल्ट जप गरिहाल्नु पर्दछ। जुन कारणले हाम्रा रोकिएका कार्यहरू पनि सफल हुन्छन्, भाग्यको उदय हुने गर्दछ। भगवतीको वन्दन गर्दै सारा देवताहरूले आफ्नो सुख भोग्न लाग्नुभयो। सबैले निराजन गर्नुभयो र भगवतीलाई मनै मनै साष्टाङ्ग दण्डवत गर्नुभएको छ। चाहिँ जय अम्बे गौरी जय मङ्गल मूर्ति जय आनन्दकारिणी जय सङ्कट हारिणी तुमको निशदिन सेवत हरि ब्रह्मा शिवजी ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। सबैले वन्दन गरे, भगवतीलाई निराजन अर्पण गरे र देवहरू आनन्दले भगवतीको उपासना गर्दै सुखभोग गर्न लाग्नुभयो भन्ने प्रसङ्गका साथमा भगवतीको महात्म्य नास्तिक र सठ जनहरूलाई, मूर्ख विवेक अविवेकी जीवहरूलाई, जसलाई श्रद्धा भगवतीसँग छैन ती जनहरूलाई यी अमृतहरू श्रवण गराउन आवश्यक छैन भन्ने सन्देश भगवतीले प्रदान गरिबक्स्यो। सबै देवहरूले भगवतीको उपासना गर्दै आनन्द भोग गर्न लाग्नुभयो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। दुर्गा भवानी की जय, अपराजिता भवानी की जय, विजया भवानी की जय, जय जय श्री राधे श्याम। बडा दशैंको मङ्गलमय शुभकामना सम्पूर्ण GNN HD television का परिवार, सम्पूर्ण देशवासी, सम्पूर्ण सनातन धर्मप्रेमी भगवतीका चरण अनुरागी जनहरूमा सर्वदा सुख शान्ति र मङ्गलको कामना गर्दछु। भगवती जगदम्बाले सबैलाई निरोग्यता आनन्द प्रदान गरिबक्स्योस्। सम्पूर्ण प्राणीहरूमा सुख शान्ति समृद्ध भवानीका कृपाले प्राप्त होस्। सबैको मङ्गल होस्, जय होस्। आनन्दपूर्वक भवानीको श्री प्रसाद ग्रहण गरेर शुभमय ज्योतिर्मय माङ्गलिक भगवतीको आशीर्वचन प्राप्त गरेर कार्यहरू सफल गर्नुहोस्। सबैको जय होस्, मङ्गल होस्। शुभ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय जगदम्बे, जय दुर्गा भवानी।